कति पाए अझै पनि। Hello guys, welcome to my million subscriber channel होइन। अनि यो कौवा पहिल्यै कौवा बोलेको कि त्यहाँ हेर्नु नि त्यसलाई, म बोल्नभन्दा अगाडि कौवा बोलेको कि। हाम्रो घर ग्यास सक्यो कति दिन भइसक्यो होइन। अनि हाफ ग्यास त आएको छ, तर हाफ ग्यास नकिन्ने भनेर किने छैनौँ, आगोमा पकाइरहेछौँ। हेर्नु न आजको मौसम, मौसम हेर्नु आज कस्तो छ, यस्तो मौसम छ। अब आगोमा पकाउने बाहिर, अब यसलाई भित्र चाहिँ लानु पर्यो, अब भित्र त राख्नु पर्यो नि त, जोगाउनु पर्यो हाम्रो ग्यासलाई। दाउरा चाहिँ यहीँ नै छ, भित्रै नै छ, तर चुल्हा यहाँ राखेर आगो बाल्दा पनि हुन्छ। यो चाहिँ यहीँ राख्दा राख्दा आगो बाल्दा बाल्दा कालो भयो कि हेर्नु न, के गर्नु र। पुरै अँधेरै भइसकेको छ कि हेर्नु त कस्तो कालो बादल आहा। अन्त अन्त ठाउँमा त पानी पऱ्यो होला, तर बुटवलमा चाहिँ अझ परेको छैन, पर्नेवाला छ, खोइ कहिले पर्छ थाहा छैन। अब यो चिरा चिरा चाहिँ आगो बाल्न काम लाग्छ कि, यिनीहरूले छिटो आगो टिप्छ नि त। मैले चाहिँ दाउराको खोस्रा निकालिदिन्छु कि आगो बाल्न भनेर, यिनीहरू चाहिँ भित्र राख्नु पऱ्यो। ल यति भइसकेपछि खाना पकाउन टेन्सन छैन, दाउरा यहीँ छ जति पनि। र बाबा फेरि यत्रो बादल लाख, अब चाहिँ हावाहुरी आउँछ भनेर आत्तिएर छिटछिटो कुखुराहरू थुन्दै हुनुहुन्छ। अनि चल्लाहरू निकालेछ नि त हाम्रो घरको कुखुराले चाहिँ, दुईवटा कुखुराले चल्ला निकालेछ, एउटाले सिर्फ एउटा मात्रै निकालेछ, अनि अर्को कालो माउले चाहिँ 6-7वटा कतिवटा निकालेछ कि। अनि यो चल्लाहरू फेरि भाग्छन्, कराउँछन् र्याम्बोलाई देखेर, अनि र्याम्बो फेरि छिटछिटो छोप्न जान्छ। अब त्यो छोप्यो भने त्यो एक मुठीको खन बिचरा, त्यसले छोप्यो भने मुखले छोप्ने हो, अब बिचरा त्यसले हेल्प गर्दैछु भन्छ होला कि के गर्छ, छोप्दा बित्तिकै तिनीहरू मरिहाल्छन्। त्यही भएर मैले त्यसलाई बाटो छेकेर बसेको छु कि त्यो कति जान खोजिरहेको थियो। अनि अब तिनीहरूलाई भित्र राखिसकेपछि त्यो गए पनि भयो उतातिर। एउटा चल्ला फेरि त्यो सानैदेखि निस्केदेखि त्यसलाई बाहिर छोडिदिएको भएर त्यो राम्रोसँग डराउन्न कि, जो डराएर भाग्छ त्यसलाई छोप्छ, जो डराएर भाग्दैन नि त्यसले छोप्दै छोप्दैन, उल्टै त्यसैलाई गिज्जाउँछन् त्यो सानो सानो चल्लाले पनि। तर त्यो कुरा चाहिँ त्यो चल्लाले बिचरा कसरी बुझुन्, जो अलि हिम्मतवाला छ त्यसले चाहिँ गर्दैन, डराउँदै डराउँदैन। अब जो बिचरा अब डरपोक छन् तिनीहरू त त्यस्तै छन् तिनीहरू त। हेर्नु न कस्तो बादल लाख कि अब चाहिँ हावा पनि लाग्न सुरु भइसक्यो। मेरो मोबाइल हजुरहरूलाई थाहै छ, यत्तिकै हुँदा बित्तिकै ब्लर आउँछ, त्यही भएर यहाँ यत्तिकै हेर्नु हजुरहरूले कस्तो छ बुटवलको अवस्था। अस्तिको भिडियो है यो चाहिँ, मैले अस्ति चाहिँ पोस्ट गर्न पाएन किनभने अरू भिडियो पोस्ट गरिसकेको थिएँ, त्यही भएर। अनि यो चाहिँ अस्तिको भिडियो, यसलाई हेर्नु न कहाँ गएर बस्छ। बेर आइज त, आइज। यसलाई यस्तो। र फाइनल्ली कुखुराको टेन्सन नि सकियो, तिनीहरूलाई पनि थुनथान पारिसकेपछि भयो। अनि यो चाहिँ मोसो लाउने हो, अब कराईमा कुकरमा मोसो लाउनु पऱ्यो नि त, आगोमा पकाउनु भएपछि। यस्तो लास्टै भएको छ कि कालै बादल लागेको थियो। 1:30 बजेको अवस्था हो यो, दिउँसोको 1:30 बजेको अवस्था यस्तो थियो कि अझ योभन्दा नि अँधेरो छ। भिडियो पुरासम्म हेर्नु हजुरले थाहा पाउनुहुन्छ। हावा चाहिँ लाग्न सुरु भइसकेको छ न। मेरो मोबाइलले त्यति धेरै क्याप्चर गरेको होइन कस्तो थियो अवस्था भनेर, तर मेरो आँखाले जुन कुरा क्याप्चर गर्यो नि त्यो कुरा मेरो मोबाइलले क्याप्चर गर्न सकेको छैन कि। लास्टै भएको थियो होइन, हावा चल्न सुरु भइसक्यो, हेर्न सक्नुहुन्छ यहाँ कति धुलो उडेछ भनेर। योभन्दा नि अझै हेर्दै जानु कस्तो भएको थियो कि पानी बरु त्यस्तो बेसी नि आएन होइन, लगभग आए पनि आधी घन्टा जति आयो होला, तर त्यति बेसी नि आएन कि। तर हावा चाहिँ यस्तरी आएको थियो नि, डरै लाग्ने खालको कि। पानी, हावा, हुरी, अझै बिजुली यस्तरी चम्किरहेको थियो। अनि त्यो बादल यस्तरी गड्केको थियो नि, त्यो देखेर त मुटु काम जस्तै भएको थियो कि। लास्टमा त र्याम्बो डराएर यता जाऊँ कि उता जाऊँ भने कि, त्यो फेरि कस्तो छ भने एउटा पटेका पड्किँदा पनि डराउने खालको कुकुर हो त्यो। त्यसलाई बिजुली चम्किने अनि त्यो बादल गर्जिने गऱ्यो भने त भयो कि त्यसलाई त्यसपछि केही पनि चाहिएन डराउनको लागि। त्यो त मेरो खुट्टामा आएर लुकेछ, कहिले कहाँ लुकेछ, कहिले त्यो भिडियो हेर्नु हजुरले थाहा पाउनुहुन्छ कि त्यो कस्तो गरेछ भनेर। अवस्था चाहिँ यस्तो थियो, सुरुमा त यति बेसी नै हावा लाग्थ्यो हेर्नु, यति धुलो आयो नि घरभित्र, यति धुलो आयो नि, त्यो धुलो सोरेर त देखेर मलाई कस्तो अब काम बढायो भन्नुभएको थियो कि। लगभग 10-15 मिनट मात्र हावा आयो होला, काम भने 10-15 मिनटको भन्दा नि बढीको काम छोडेर गएको कि। म चाहिँ भित्र आएर बसिहालेँ होइन। अब के गर्नु त नि, बाहिर जाऊँ त कहाँ जाऊँ होइन, कस्तो अवस्था छ। अनि मैले चाहिँ र्याम्बोलाई खोजेको थिएँ, अलिअलि बादल गर्जिन लाग्थ्यो कि र्याम्बो कहाँ गयो होला, कहाँ गयो होला भनेको त त्यो त कहाँ कुनामा लुकेर बसेको रहेछ। बल्ल बल्ल त्यसलाई खोजेँ, त्यो कहाँ रहेछ भनेको त यतातिर बाहिर आएर एउटा त्यो हामीले राख्छौँ नि दाउरा, दाउराको मुनि गएर बसेको रहेछ कि। हेर्नु न कस्तो बेसी हावा लागेको कि। अहिलेसम्म सुस्तो सुस्तो मात्र बादल गड्केको थियो, त्यो बाहिर थियो। अहिले हेर्दै जानु हजुर त्यसको अवस्था कस्तो छ कि। यहाँ हेर्नु त एकैछिनमा कालो भइसक्यो। दिउँसोको 1:30 बजेको अवस्था कि, 1:30 बजेको अवस्था।
ओ, यो पनि बाहिर निस्केछ। अब एकचोटि चट्याक्क गर्नुपर्छ यो सिधै घरभित्र के, त्यसपछि निस्किन्न के यो। स्थिति हेर्न सक्नुहुन्छ। के यस्तो पानी त एक दुई मात्रै पर्छ, यस्तो कालो बादल आएको नि, यस्तो कालो बादल आएको म भन्न सक्दिनँ। अहिले बरु हावा चल्न अलिक कम भयो, एक दुई मात्र पानी परिरहेको। हेर्नु गराङगुडुङ गर्न सुरु गर्यो। आऊ यो ऱ्याम्बो निम्बु आयो, डर लाग्यो my lord, डर लाग्यो my lord, डर लाग्यो हो। अझ एकचोटि गराङगुडुङ गऱ्यो भने अझै यो कुनामा जाऊँ कि त्यो कुनामा जाऊँ, कहाँ जाऊँ भन्छ। राति सुतेको बेला गर्नुपर्छ, मसँग आउँछ खुबै टाँसिन्छ। त्यसपछि अझ एकचोटि गराङगुडुङ गऱ्यो भने झनै छटपटेको छटपटै गर्छ, कहिले मेरो खुट्टातिर कहिले टाउकोतिर कता कता जान्छ कि यो डराएर, यति डराउँछ। हाम्रो कुखुरा आएको छ, कराइराख बाहिर, मलाई लिन आउनुहोस् भन्ने होला। धन्न एउटा भएको भालेलाई पनि धन्न उडाइदिन छ। लोकल कुखुरा भनेको लोकल कुखुरा हो के, खाएर बलियो भएन कि। म चाहिँ ढोका सोका लगाएर भित्र बसेको छु, किनभने हावा आएर धुलो पनि आउँछ नि त, त्यही भएर एक दुई सफा पानी परिरहेको छ। बरु पानी पर्दै हुन्थ्यो, हावा बन्द हुन्छ कि पानी परेपछि। हावा चलिरहेको कति बेरसम्म गराङ गराङ गरेर म चाहिँ मेरो मोबाइलको चार्ज नभएर फ्ल्यास बले होइन, त्यही भएर यो लाइट युज गर्दैछु। कति बेरसम्म गराङ गराङ गरेको कि राम्रो डराएर आहा। राम्रो कहाँ गयो? ए यता रहेछ, कहाँ गयो भनेको ऊ जान्छ अब कुनामा, गयो गयो त्यहाँ गराङ गुरुङ गरेपछि त यस्तै हो। त्यहीँ बस है निम्बु, त्यहीँ बस अब है। मसँग आयो होइन, अब यो मसँग आयो। मलाई यसलाई कहाँ लिएर जाऊँ, कहाँ लिएर जाऊँ तँलाई? ऊ अब यस्तै गर्छ, अब यस्तै गर्छ यो। कहाँ गएपछि हुन्छ, कहाँ जाँदाखेरि मैले त्यो आवाज सुन्दैन भनेर के। ऊ ए गयो, कता जाने कता जाने, यता आऊ यता आऊ, आऊ यता यता आऊ, आऊ दिदीसँग आऊ। यसलाई हेर्नु न है, मेरो बाबु डरायो, हेर्नु न। ऊ कहाँ जाँदा हुन्छ, कहाँ गएपछि मैले सुन्दैन। यता आइज छिटो, ऊ छिटो आऊ, आऊ यता आऊ, आऊ यहाँ मुनि जाऊ, त्यहीँ जाऊ। त्यो कहाँ गयो, त्यो कहाँ गयो कि मेरोमा चार्ज छैन है अब। हेर्नु न पानी पर्न सुरु भयो कि, म चाहिँ भित्रबाट बनाउँदैछु, पानी परिरहेको छ। धन्न हावाले माथि राखेको गमला झरालेन, होइन भने त मलाई कस्तो चिन्ता परेको छ। त्यो गमला त्यो उसको पनि कस्तो चिन्ता परेको कि मलाई। हेर्नु न मेरो त्यो कागती त्यसमै बाहिर गएर देखाउँछु। असिना पर्न लाख, कसरी बिजुली गड्केको थियो, चम्केको थियो कि, त्यही भएर ऊ यस्तो गराङ गुरुङ गर्दा बिजुली चम्किँदा कस्तो डर लाग्छ। यसलाई हेर्नु न फेरि यो पनि यहाँ आएछ, यहाँ देखेँ होइन फ्ल्यास कसरी बालम। निम्बु तिमी आयौ आउनु न। यसलाई हेर्नु न, डराएको मान्छे, म त हेर्न आएको त झ्यालदेखि हेर्न आएको यो पनि के भन्ने र, हेर्न पऱ्यो फेरि, डर पनि लाग्ने तर हेर्न पनि पर्ने, कहाँ जाऊँ के गरौँ भन्ने हुन्छ। यसलाई पुच्छर डराएर हेर्नु न, पुच्छर भुइँमा खान पुच्छर कताबाट देखाइदिनु, ए पुच्छर त पुरै भुइँमा। बस यहीँ, म यस्तो गरिदिन्छु, डर लाग्छ अघि। हेर्नु न यसलाई, त्यो मतिर मसँग आएको कि यो डराएर मसँग आएको हो, निम्बु डराएको हो। बस आऊ, बस यहीँ, त्यहीसँग बस, आऊ यता आऊ। यस्तै हो कि हेर्नु डराएर है, बस दिदीसँग। ल अब यसलाई मसार्दै बस्ने गर्छु डराएर। यसलाई पानी परेको हेर्न मजा आउँछ, यसलाई हेर्नु न पानी परेको हेर्न मजा आउँछ यसलाई, तर गाराङ गुरुङ गऱ्यो भने डराउँछ। पानी परेको त यस्तो मजाले हेर्छ नि, यो झ्यालदेखि नै हेर्छ कि पर्दा उठाइ उठाइ। यो गाराङ गुरुङ अलिअलि गरेको त्यही भएर डराएको। ऊ कहाँ जाम के गरौँ भयो त्यसलाई हेर्नु न उसको। अब त्यहाँ यता गएर हुन्छ कि उता गएर कहाँ गएर हुन्छ बिचरा। यहाँ आइज कि यहाँ दिदीसँग आइज, आऊ यहाँ माथि आऊ। अब हेर्नु न त्यहाँ, त्यहाँ हेर्नु न यसलाई, यसलाई कहाँ यसरी यसरी खुट्टामा च्यापेर राख म डराएर। हेर्नु न कहाँ गयो, यहाँ यहाँ बस्यो है हामी दुइटा खुट्टाको बिचमा यसरी। हेर्नु न यसलाई, त्यो अझै पनि यहीँ लुकेछ कि यहाँ मेरो खुट्टानिर लुकेछ अझै नै, यहीँ सुत्यो हेर्नु त, यहीँ सुत्यो कि यो दुइटा खुट्टा छेक्दैछु, गुफामा बसे जस्तै भयो होला। हो निम्बु, गुफामा बसे जस्तै भएछ, गराङ गुरुङ गरेकै छ। हेर्नु यहीँ बस्यो कि त्यो 10-15 मिनटभन्दा धेरै लागिसक्यो यहाँ बसेको यो। निम्बु डर लाग्यो माइलो, डर लाग्यो बिचरा डराएर। पटेका पड्किँदा त डराउने बच्चा मेरो भाइ, मेरो सोना, ल यही बस है। कति पानी पऱ्यो कि। असिना पनि पऱ्यो हुन्थ्यो नि, असिना त कस्तो नपरेको कि। धेरै हावा लाग्यो, पानी चाहिँ ठिक्कको पर्यो। बादल बिजुली हेर्नु त, हो यो बिजुली गड्केको देख्दा त मलाई भयो। र गाइस फाइनल्ली पानी हावा हुरी सबै बन्द भयो। यस्तो भयो कि केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश भने चाहिँ हेर्नु, एकैछिन आयो हावाहुरी पानी, घरभरि धुलो गराइदियो, पानी गराइदियो, काम मात्र बढाइदियो कि होइन। एकैछिन आयो, धेरै भनेको आयो होला 30-40 मिनट जति भयो होला कि हावाहुरी पानी सबै गनेर होइन, मेरो काम मात्र बढाइदियो कि। यो हावाहुरी देखेर मलाई भन्छन् नि, केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश भन्छ। एकैछिन हावाहुरी आयो, के के तहस नहस पारिदियो अनि गयो, एकैछिन मात्र यत्रो घर फोहोर गरिदियो। अब सफा गर्नु पर्यो, अब चाहिँ म सफा गर्छु। रेनबो डन फेरि भर्खर उठेछ, भित्रदेखि बाहिरसम्म सफा गर्नु पर्यो। भित्रभित्र त त्यस्तो गएन, यही गल्लीहरूमा मात्र यस्तो धुलो गएको कि। झाडु चाहिँ मैले लगाइसकेँ। झाडु लगाउनु चाहिँ मेरोमा अझै पनि त्यति पनि चार्ज थिएन कि, त्यही भएर मैले झाडु लगाउनु चाहिँ भिडियो बनाएन। अनि सिधै पोछा लगाउँदाखेरि अलिअलि चार्ज भइसकेको भएर बनाउँदैछु। कस्तो एकैछिन आएर सिधै फोहोर गर्न आए जस्तै कि। धुलै धुलो। नेपालमा फेरि धुलोको कमी छैन। विदेशी मान्छेलाई धुलो चाहिए भए नेपाल आएर लान सक्नुहुन्छ, तर पैसा लाग्छ है। हरेक कुराको पैसा यहाँ, हरेक कुराको किमत छ नि त, त्यही भएर। ल, आजलाई भिडियो अब यति नै बनाउँछु, किनभने मेरोमा स्पेस पनि त्यस्तो धेरै छैन। र भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। अब चाहिँ म सबै सफा गर्छु, मेरोमा धेरै स्पेस पनि छैन, चार्ज पनि छैन त्यस्तो धेरै भिडियो बनाउनु भनेर। भिडियो चाहिँ त्यसरी नै लङ भइसकेको छ। भिडियो चाहिँ पुरा हेर्नुभयो होला भन्ने आशा छ र बाई, सब्सक्राइब पनि गरिदिनु होला।